नमस्ते, मेरो नाम हो अनिल गुरुङ। तपाईँ हेर्दै हुनुहुन्छ अनिल गुरुङ युट्युब च्यानल र तपाईहरूलाई सबैलाई थाहा नै छ, अभिनेता पल शाहको पछिल्लो समयमा आएको एउटा अन्तर्वार्ताले देश हल्लाएको छ अथवा उक्त अन्तर्वार्ताको क्लिपहरूलाई लिएर टीका टिप्पणी समेत भइरहेको छ। र अहिले टिकटक अथवा सामाजिक सञ्जालमा एउटा टिकटक क्लिप निकै भाइरल भइरहेको छ। उक्त टिकटक क्लिपमा देखिएका छन् कलाकार दुर्गेश थापा। दुर्गेश थापाको टिकटकको क्लिपले पनि टीका टिप्पणी पाउनुको साथै चर्चा परिचर्चा पाइरहेको छ भने सोही क्लिपको दृश्य देखाउँछौँ। तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र त्यसपछि फेरि अभिनेता पल शाह र दुर्गेश थापाको नयाँ अथवा केही कुराहरू तपाईहरूलाई साभार गर्छौँ। अहिले भने यही टिकटकको क्लिप तपाईहरूलाई
बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में।
हेर्नुभयो। बहुत मजा आता है, सब सच होने के बाद भी सामने वाले के मुख से झूठ सुनने में। यसको अर्थ के हो तपाईहरु सबैजना थाहा छ, तर पनि मलाई लाग्छ मेरो भ्यूमा चाहिँ के लाग्छ भने निकै मजा आउँछ सबै कुरा थाहा हुने भएपछि, थाहा हुँदा हुँदै पनि उसको मुखबाट झुटो सुन्नुमा। पक्कै पनि अभिनेता पल शाहले दुर्गेश थापा समीक्षा अधिकारीको बारेमा पनि निकै राम्रो भनेका थिए, प्रशंसा गरेका थिए र केही समय अगाडि अर्को अन्तर्वार्तामा समीक्षा अधिकारीसँग हाम्रो निकै राम्रो सम्बन्ध छ, मेरो निकै राम्रो सम्बन्ध छ भनेर समेत अभिनेता पल शाहले भनेका थिए, बोलेका थिए। साँच्चै कतिले अभिनेता पल शाहलाई निकै राम्रो मानेका छन्। आफ्नो शत्रु होस् या मित्र होस्, आफूलाई गुण लगाउने लगाएको होस् या बैगुनी लगाएका होस् र गुनीलाई होस् या बैगुनीलाई होस्, अभिनेता पल शाहले निकै खुलेर प्रशंसा गरेका छन् भनेर समेत सामाजिक सञ्जालमा अडियन्सहरूले धेरै कुराहरू गरिरहेका छन्। समीक्षा अधिकारीको बारेमा पनि उहाँले निकै राम्रो नम्बर 1 गायिका हो र नेपालमा राम्रो चलेका गायिका हुन् र अहिले धेरै राम्रो गरेका छन्, सम्बन्ध पनि राम्रो छन् भनेर भनिरहेका छन् अभिनेता पल शाहले। फेरि दुर्गेश थापाकै बारेमा सोद्धा दुर्गेश थापा जनताले मन पराएको एउटा इनर्जी शक्ति लेभल भएको एउटा गुड पर्फर्मर हो, गुड कलाकार हो भनेर अभिनेता पल शाहले भनेका छन्। र सोही भनाइले गर्दा पनि अभिनेता पल शाहलाई यति बेला नेपाली दर्शकहरूले, फ्यानहरूले निकै राम्रो कमेन्टहरू, निकै राम्रो सपोर्ट, माया गरेको देखिन्छ। तर दुर्गेश थापाले बनाएको यो टिकटक क्लिपलाई कतिजनाले पल शाहलाई भनेका हुन्, पल शाहको लागि केन्द्रित गरेर निर्माण गरिएको टिकटक भिडियो हो भनेर भनेका छन्। तर हामीलाई थाहा छैन, बजारमा सुनेको हल्ला अनुसार हामीले यो कुराहरू भनिरहेको छौँ। हुन त नेपालमा नेपाली गीत सङ्गीत क्षेत्रमा दुर्गेश थापा एउटा राम्रो कलाकार हुन्। हामी पनि उहाँलाई गायक भन्दैनौँ, उहाँले पनि म गायक हुँ भनेर भनेका छैनन्। तर एउटा गुड पर्फर्मर, एउटा मनोरञ्जन दिने फुल प्याकेज भएको कलाकार दुर्गेश थापा हुन् भनेर भन्दा खासै फरक पर्दैन। र यता अभिनेता पल शाहको कुरा गर्दा अभिनेता पल शाह नेपाली म्युजिक भिडियो क्षेत्र हुँदै ठुलो पर्दामा हाम फालेको कुराहरू यहाँहरू सबैलाई अवगत नै छ। तर अभिनेता पल शाहको एउटा दुर्घटनाले गर्दा अलिकति अभिनेता पल शाह तल झरेको हो कि भन्ने आवाज त गरिएको छ। कति फिल्मबाट निकालिए, कुनै फिल्मबाट निकालिए भन्ने कुराहरू चर्चा परिचर्चा चल्यो। तर अभिनेता पल शाहले मलाई कुनै जानकारी नै नभई उक्त फिल्मबाट निकालिएको समाचार बाहिरियो भनेर समेत भनेका छन्। र नेपाली दर्शकले टिकटकमा विभिन्न भिडियोमा यसको जवाफ चाहियो भनेर समेत उक्त फिल्मका, कल्ली फिल्मका निर्देशकका अथवा कल्ली फिल्मका टिमलाई चेतना समेत दिएका छन्, प्रश्न गरेका छन् सामाजिक सञ्जाल टिकटकहरूमा। र गायिका समीक्षा अधिकारी पनि म आफैलाई एकदम मनपर्ने गायिका र दुर्गेश थापा पनि एकदमै मनपर्ने कलाकार र अभिनेता पल शाह पनि मलाई मनपर्ने कलाकारहरूको भिडमा पर्नुहुन्छ। तर विशेष गरी यी तीनजनामा एउटा केन्द्रित भई एउटा कुनै केही भयो। तर पछिल्लो समय मिडियामा आएर बोलिरहँदाखेरि कतिले भनेका छन् मनमा कुरा अर्कै हुन्छ, मिडियामा अर्कै बोल्छन् भन्ने कुराहरू यथावत गई कहीँ गल्ली टोल छर छिमेकमा र चिया पसलमा चल्न थालेको छ। तर अभिनेता पल शाहलाई भने नेपाली दर्शक अथवा फ्यानहरूले मन पराएका छन्। चलचित्र रावण असफल भइसकेपछि कल्लीबाट निकालिएको हल्लासँगै यति बेला चर्चा परिचर्चा चलिरहेको छ।
अभिनेता पल शाह निकै लामो समयपछि मिडियामा आइरहँदा मिडिया नै तरङ्गित भएका छन्, चर्चा परिचर्चा पाइरहेको छ। युट्युब, सामाजिक सञ्जाल, टिकटकमा धेरैमा उहाँको अन्तर्वार्ताको क्लिपहरू हामीले देख्न पाउँछौँ। गायिका समीक्षा अधिकारी र पल शाहको एउटा एक जमानामा निकै निकटता थियो, निकै नजिक थियो, किनकि उहाँको कामको सिलसिलामा निकै राम्रो एउटा मजबुत एउटा माया थियो, सम्बन्ध थियो। एउटा साथीको सम्बन्ध होस् या दाई बहिनीको सम्बन्ध होस्, जुन सम्बन्ध भए पनि एउटा सम्बन्ध चाहिँ एकदम गाढा देखिन्थ्यो। हामीले पनि धेरै कार्यक्रममा सँगै, धेरै कार्यक्रम, धेरै गीतहरूमा, भिडियोहरूमा सँगै गरिएको र समीक्षा अधिकारीको आवाजमा धेरैभन्दा धेरै म्युजिक भिडियोहरूमा अभिनय गरेका अभिनेता पल शाहको चर्चा परिचर्चा त सधैँ चुलि नै रहन्छ। अभिनेता पल शाहको मायावी चलचित्र पनि प्रदर्शन हुने तयारीमा रहेको छ भने मोहर पनि अब छायाङ्कनमा जाने तयारीमा रहेको हामीले खबर पाएको छौँ भने दुर्गेश थापा र अभिनेता पल शाह एक जमानामा यस्तो थियो र नङ र मासुको सम्बन्ध, यदि नङ छैन भने मासु हुँदैन, मासु छैन भने नङ हुँदैन भने जस्तै त्यस्तो सम्बन्ध थियो। त्यति मात्रै नभइकन परिवारको सदस्यको रूपमा पनि कलाकार दुर्गेश थापा भित्रिएको थियो। त्यति मात्रै नभइकन तिहारको बेलामा भाइटिका समेत अभिनेता पल शाहको बहिनीको हातबाट उहाँले ग्रहण गर्नुभएको थियो। तर एकाएक सम्बन्ध बिग्रियो। सम्बन्ध किन बिग्रियो, के कारणले बिग्रियो, केही कुराहरू अवगत पक्कै पनि तपाईँहरूलाई छ। तर यति बेला अभिनेता पल शाह एक वर्षको जेल जीवन बिताएर पनि अभिनेता पल शाहले दुर्गेश थापालाई भेटेको छैन। गायिका समीक्षा अधिकारीलाई नै सम्भवतः भेटेको छैन। बाहिर मिडियामा जस्तो जे जस्तो हल्ला भए पनि हामीलाई लाग्छ यी तीनजनाको सम्बन्ध भने पहिला जस्तो समधुर पक्कै पनि छैन, हुन पनि सक्दैन। कसैले तपाईँलाई एउटा राम्रो साथी, एउटा राम्रो परिवारभित्र सदस्य, कुनै तपाईँको रिश्तेदारमा कसै राम्रो सम्बन्ध छ, तर कुनै न कुनै कारणवश तपाईँको सम्बन्ध बिग्रियो भने त्यो पहिलाको जस्तो सम्बन्ध पक्कै पनि हुनेवाला छैन। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तपाईँ र मेरो एउटा राम्रो सम्बन्ध साथी थियो र एकदमै राम्रो सम्बन्ध, तपाईँ बिना बाँच्नै नसक्ने, तपाईँ बिना खानै नसक्ने, तपाईँ र म बिना कहीँ जानै नसक्ने, हरेक पल पलमा साथी चाहिन्थ्यो। तर तपाईँ र मेरो बिचमा कुनै एउटा सानो सम्बन्ध अथवा कुनै बोलीचाली, कुनै गल्ती भयो, एकअर्कामा कुनै मिस्टेक भएर सम्बन्ध बिग्रियो भने पछि मिले जस्तो गरे पनि पहिलाको जस्तो सम्बन्ध भने पक्कै पनि हुँदैन। त्यो तपाईँको जीवनमा पनि लागू भएको होला र मेरो जीवनमा पनि लागू भएको छ। हाई हेलो हुन्छ, अर्काको बारेमा किन नराम्रो भन्नु, हाई हेलो हुन्छ नहोला आफ्नो ठाउँमा छ, तर पहिलाको जस्तो सम्बन्ध भने पक्कै पनि हुँदैन। त्यस्तै टीका टिप्पणी भइरहेको छ। अभिनेता पल शाहले समीक्षा अधिकारी र दुर्गेश थापाको बारेमा जति नै राम्रो शब्द सम्मान गरेर बोले पनि उहाँहरू तिनैजनामा सम्बन्ध राम्रो छैन जस्तो आवाज धेरैजनाले गरिरहेका छन् र हामीलाई पनि लाग्छ। तर उहाँ महान हुनुहुन्छ। अभिनेता पल शाह पक्कै पनि महान चाहिँ मानिन्छ। जस्तै भए पनि मिडियामा दर्शक सामु आएर बैगुनीहरूलाई अथवा गुण लाउनेलाई होस् या बैगुनीहरूलाई होस्, कसैलाई राम्रो नराम्रो भनेका छैनन्, सबैलाई राम्रो गरेका छन्, प्रशंसा गरेका छन्। त्यही कारणले पनि यति बेला अभिनेता पल शाह फेरि चर्चामा रहेको छ। तर यो टिकटक क्लिपले भने यति बेला फेरि चर्चा परिचर्चा टीका टिप्पणीहरू पाइरहेको छ। विभिन्न मिडियाबाट पनि अभिनेता पल शाहलाई केन्द्रित गराएर बनाएको निर्माण भिडियो हो भन्ने पनि सुनिन्छ गाईँ चिया पसलमा, टोल गल्लीहरूमा। तर त्यो जुन क्लिपको डायलगले पनि यही भन्छ, एकदम मजा आउँछ, सबै कुरा थाहा हुँदा हुँदै पनि अर्कोको मुखबाट झुट बोलेको सुन्नमा भने जस्तो कुराहरू देखिन्छ यो डायलगमा। तर जहाँसम्म लाग्छ यो नहुन पनि सक्छ, तर विभिन्न मिडियामा समाचार आइरहेको, समाचार बाहिरिएको कारणको आधारमा हामीले यो समाचार भनिरहेको छौँ, यो जानकारी तपाईँलाई दिइरहेको छौँ। तर हामीलाई के लाग्छ भने जसरी अभिनेता पल शाह, समीक्षा अधिकारी, दुर्गेश थापा पहिलाको जस्तो सम्बन्ध थियो, पहिलाको जस्तो निकट एउटा केन्द्रमा थियो, जुन पहिला यी तीनजना व्यक्तित्वहरू नेपाली म्युजिक इन्डस्ट्रीमा होस्, चलचित्र क्षेत्रमा होस्, हरेक हुने कार्यक्रममा, हरेक कार्यक्रममा सँगै देखिन्थ्यो। व्यक्तिगत रूपमा फेसबुकदेखि लिएर टिकटकमा लाइभमा समेत उहाँहरू सँगै नभई कुनै पनि काम हुँदैन थियो जस्तो लाग्छ। हरेक ठाउँमा यी तीनजना समीक्षा अधिकारी, दुर्गेश थापा, अभिनेता पल शाह हरेक ठाउँमा, प्रायःजसो ठाउँमा एउटा फ्यामिली, परिवारको सदस्य बनेर हिँडिरहेको, कुदिरहेको देखिन्थ्यो। यतिसम्म होइन कि समीक्षा अधिकारी, पल शाह र दुर्गेश थापा बागलुङमा समेत आफ्नै घरमा समेत गएको।